हेलो हेलो साथीहरू, सबैजना नमस्कार। सबजना आरामै सन्चै हुनुहुन्छ होला, I hope होइन। म नि एकदमै ठिकठाक छु हजुरकै माया साथ सपोर्टले। हजुर पनि सधैँभरि खुसी रहनु, सुखी रहनु भन्न चाहन्छु। आज एकदमै जाडो छ साथीहरू, -9 डिग्री टेम्परेचरमा बसेर आज भिडियो बनाउनु चाहिँ एकदमै जाडो छ है। हिउँ त हाम्रो क्याम्पमा परेर बाक्लै भएर अहिलेसम्म हिउँ पग्ले छैन, पर्ने क्रममा छ। अहिले चाहिँ हिउँ परेको छैन, तर हेर्नु ए हिउँ पर्दै यस्तो बाक्लो छ हाम्रो क्याम्पमा चाहिँ। आफ्नै क्याम्पमा है, आफ्नै जक्सनमा, आफ्नै क्याम्पमा बसेर भिडियो बनाउँदैछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनु होला। अनि आजको विषय के छ भन्ने कुरा पक्कै पनि तपाईँहरूले मेरो टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला पक्कै पनि। र अनि विषय सुरु गरौँ भन्दा साथीहरू अगाडि तपाईँहरूसँग एउटा सानो अनुरोध छ, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पनि लाइक, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नुहोला र साइडमा रहेको बेल आइकन घन्टी बजाउनु नभुल्नुहोला। र बेल आइकन घन्टी बजाएपछि मैले हालेको इन्फर्मेसन भिडियोहरू हजुरको सामु आउँछ, हजुरको मोबाइलमा नोटिफिकेसन आउँछ अनि हजुरले सजिलैसँग हेर्न सकिन्छ। र आजको विषय थियो, धेरैजनाले प्रश्न गर्नुभएको थियो 2026मा चाहिँ के के रुल्सहरू चेन्ज भयो रोमानियामा, के के रुल्सहरू चेन्ज भयो भनेर सोध्नु भएको थियो। अनि यसको बारेमा भन्दैछु साथीहरू, भिडियोको अन्तिमसम्म रहेर साथ सपोर्ट अनि माया गरिदिनु होला। फेरि पनि च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। सपोर्ट एकदमै पाएको छु, योभन्दा धेरै गर्नुहुन्छ भन्ने आशा विश्वास छ, गरिदिनु होला है। र सबैजनाको प्रश्न के थियो भने चाहिँ रोमानियामा चाहिँ रुल्स चेन्ज भयो कि भएन, 2026मा के के रुल्सहरू चेन्ज भयो भनिदिनु न सर भनेर सबैजनाको प्रश्न थियो। र यसको बारेमा भन्दैछु साथीहरू, रोमानियामा चाहिँ अहिलेसम्म 2026 लागेदेखि चाहिँ यस्तो रुल्सहरू केही पनि थाहा छैन, रुल्सहरू चेन्ज भएको छैन है। म त भन्छु अहिलेसम्म केही पनि रुल्सहरू चेन्ज भएको छैन। अहिले चेन्ज भयो भने हजुरहरूलाई म भिडियो बनाएर आइहाल्छु नि, रोमानियामा 2026देखि यो चेन्ज भयो, यो रुल्स लाग्दैछ है, यो रुल्स आयो है, यो रुल्स आयो है भनेर म हजुरको सामु भिडियो बनाएर आउनेछु साथीहरू है। नआत्तिनु होला। धेरैजनाको प्रश्न थियो कि यो रुल्सहरू के के चेन्ज भयो सर भनिदिनुहोस् न भनेर, तर अहिलेसम्म चाहिँ रुल्सहरू चेन्ज भएको छैन है। म त्यो भन्छु, चेन्ज केही पनि भएको छैन। अब हुन्छ भन्ने आशा छ, नयाँ वर्ष, अब नयाँ वर्ष भएपछि नयाँ रुल्सहरू केही न केही त परिवर्तन आउँछ, पक्कै पनि आउँछ है। तर अहिलेसम्म चाहिँ त्यो परिवर्तन आएको छैन है, पक्कै पनि आउँछ होला। अहिलेसम्म त्यो परिवर्तन आएको छैन अनि पक्कै पनि आशा छ आउँछ भनेर। र धेरैजनाको प्रश्न थियो, तपाईँहरू नआत्तिनु होला के के चेन्ज भयो अनि धेरैजनाले भन्नुभएको छ भनेर है। धेरैजनाको भिडियो पनि देखाएको थिएँ, यो चेन्ज भयो रोमानियामा, यसो भएन, तर चेन्ज भएको छैन साथीहरू है। रोमानियामा अहिले केही पनि रुल्सहरू चेन्ज भएको छैन। अनि चेन्ज भयो भने हजुरको सामु म भिडियो बनाएर आउने नै छु साथीहरू, चिन्ता भन्ने नलिनु होला है त। म हजुरको सामु भिडियो बनाएर आउँछु है। र धेरैजनाको प्रश्न अर्को के पनि थियो भने साथीहरू है, धेरैजनाको प्रश्न अरू के पनि थियो भने चाहिँ अब तपाईँले काम चेन्ज गर्दाखेरि, रोमानियाभित्र काम चेन्ज गर्दाखेरि चाहिँ के तपाईँ एउटा कम्पनीमा काम गर्दै हुनुहुन्छ, अब अर्को कम्पनीमा कम्पनी चेन्ज गर्नु पऱ्यो भने, काम चेन्ज गर्नु पऱ्यो भने चाहिँ त्यही वर्क पर्मिटले काम गर्छ, त्यही वर्क पर्मिट काम गर्छ, अर्को वर्क पर्मिट निकाल्नु पर्दैन, अर्को कम्पनीमा गएर अर्को कम्पनीले वर्क पर्मिट निकाल्नु पर्दैन भन्नुभएको यो सोध्नु भएको थियो। धेरैजनाले सोध्नु, यो के सही हो र, यो रुल्स लागु भएको हो र भनेर धेरैजनाको प्रश्न थियो है साथीहरू। अनि यसमा चाहिँ म के भन्न चाहन्छु भने साथीहरू, अहिलेसम्म चाहिँ त्यो रुल्सहरू लागु भएको छैन है। तपाईँहरू नआत्तिनु होला। धेरैजनाले सोध्नु भएको थियो, धेरै साथीहरूले भिडियो बनाउनु भएको थियो यो रुल्स चेन्ज भयो है भनेर। तर अहिलेसम्म चाहिँ रोमानियाको अहिले ताजा अवस्थासम्म चाहिँ, अहिले ताजा अवस्थामासम्म चाहिँ त्यो रुल्सहरू चेन्ज भएको छैन। रुल्स चेन्ज अब हुन्छ कि अब आशा छ हुन्छ नयाँ वर्षमा 2026मा अब नयाँ रुल्सहरू नयाँ नियमहरू युरोपमा केही न केही त आउँछ होला। हरेक वर्ष रुल्सहरू चेन्ज हुँदै आएको छ है, अनि त्यहाँबाट आउँछ होला पक्कै पनि है, आउँछ होला। अनि तपाईँहरू अहिलेसम्म चाहिँ रोमानियामा ताजा स्थितिमा चाहिँ त्यो रुल्सहरू आएको छैन, त्यो रुल्सहरू चेन्ज भएको छैन।
पक्कै पनि केही चेन्ज भयो भने, केही चेन्जेस रोमानियामा आयो भने हजुरको सामु त म भिडियो लिएर आउने नै छु साथीहरू। यति चाहिँ ढुक्क हुनुहोला तपाईँहरू है, नआत्तिनु होला। भिडियो के के रुल्स चेन्ज भयो सर भन्नुहोस् त भन्नुभएको थियो, त्यही हो साथीहरू, हजुर नआत्तिनु होला है त। त्यो भन्न चाहन्छु। त धेरैजनाको साथीहरूले भन्नुभएको थियो, त्यही भिडियोहरूमा मैले देखाएको थिएँ अरू अरू साथीहरूको रुल्सहरू चेन्ज भयो यो यो भनेर। तर अहिलेसम्म चाहिँ ताजा अवस्थासम्म चाहिँ म नि भन्छु रुल्सहरू चेन्ज होला हुनसक्छ, तर अहिलेको ताजा अवस्थामा चाहिँ त्यो रुल्सहरू चाहिँ चेन्ज भएको छैन। चेन्ज हुन्छ होला, पक्कै पनि हुन्छ, केही न केही त नयाँ नियमहरू आउँछ, आउनु पनि पर्छ। तर अहिलेको ताजा अवस्थासम्म चाहिँ त्यो रुल्सहरू केही पनि रुल्स रेगुलेसन केही पनि आएको छैन, चेन्जेस आएको छैन। पक्कै पनि आउँछ भन्ने आशा छ है, आउनुपर्छ, आउँछ भन्ने आशा छ। धेरै साथीहरूले के पनि प्रश्न गर्नुभएको थियो भने रोमानियामा चाहिँ नयाँ वर्षमा चाहिँ के के सेलेरीहरूको बारेमा के छ भन्नुहोस् न भन्नुभएको थियो। तर अहिलेसम्म चाहिँ रोमानियामा चाहिँ सेलेरीको बारेमा चाहिँ त्यो इन्क्रिज भएको छैन है, सेलेरी अहिलेसम्म बढेको छैन। बढ्छ होला पक्कै पनि, नयाँ वर्षमा केही नयाँ कुराहरू नयाँ नियमहरू आउने नै छ। तर अहिलेसम्म चाहिँ नयाँ वर्ष लागेपछि चाहिँ सेलेरी यति बढेको यति छ भने चाहिँ त्यो चाहिँ बढेको छैन। बढ्यो भने पक्कै पनि हजुरको सामु म भिडियो लिएर आउनेछु, हजुर ढुक्क हुनुहोला साथीहरू है, त्यो भन्न चाहन्छु। तर अहिलेसम्म चाहिँ रोमानियामा चाहिँ 2026 लागेदेखि चाहिँ त्यो यति सेलेरी बढ्यो, यति सेलेरी इन्क्रिज भयो भन्ने चाहिँ त्यो अहिलेसम्म भएको छैन। तर सेलेरी बढेपछि हामीलाई पनि कम्पनीले साइन गराउन आउँछ, यति सेलेरी बढ्यो भनेर है, यति सेलेरी बढ्यो भनेर साइन गराउन आउँछ। तर अहिलेसम्म चाहिँ बढेको छैन, अहिलेसम्म चाहिँ त्यो नियमहरू लागू भएको छैन, यति सेलेरी बढ्यो भनेर नियमहरू लागू भएको छैन। हजुर नआत्तिनु होला भन्न चाहन्छु र आउँदै हुनुहुन्छ भने पनि त्यही भन्न चाहन्छु। अहिलेसम्म चाहिँ रुल्सहरू केही पनि लागू भएको छैन, रुल्स लागू हुनेवाला छ। पक्कै पनि नयाँ वर्षमा केही नयाँ चेन्जेसहरू आउँछ पक्कै पनि है, तर अहिलेसम्म चाहिँ लागू भएको छैन साथीहरू, त्यो भन्न चाहन्छु है। त्यही हो साथीहरू, मैले भनिहालेँ, पक्कै पनि हजुरको प्रश्नको आधारमा यो भिडियो बन्यो जस्तो लाग्छ है। अब त्यही हो साथीहरू, रोमानियामा के के चेन्जेस आएको छ भनिदिनुहोस् त भन्नुभएको थियो, त्यसको बारेमा पक्कै पनि भिडियो बन्यो होला। र त्यस्तो केही चेन्जेसहरू आएको छैन। केही चेन्जेस आयो भने हजुरको सामु म भिडियो उपस्थित भएर आउनेछु भिडियो लिएर। अनि अहिलेसम्म चेन्जेस चाहिँ आएको छैन है त, चेन्जेस आएको छैन भन्दै अब साथीहरू भिडियो एन्ड गर्नुपर्छ। एकदमै जाडो छ है, एकदमै जाडो छ। अनि भिडियो अन्तिमसम्म छौँ साथीहरू, अब अन्तिमसम्म हेरेर साथ दिनुभएको पनि thank you so much भन्न चाहन्छु। र आगामी दिनहरूमा यस्तै साथ सपोर्ट गरिराख्नु होला भन्दै अब भिडियो एन्ड गर्नुपर्छ है साथीहरू। अब thank you so much भन्न चाहन्छु फेरि पनि अन्तिमसम्म भिडियो हेर्नुभएकोमा। रोमानियामा केही ताजा अपडेटहरू, रोमानियाको ताजा अपडेटहरू लिएर हजुरको सामु उपस्थित भएर आउनेछु भन्दै साथीहरू अब भिडियो एन्ड गर्नुपर्छ। र अन्तिममा के भन्न चाहन्छु भने मेरो च्यानलमा लाइक सेयर सब्सक्राइब गर्नुहोला, सब्सक्राइब अल गरेर नोटी अल राख्नुहोस् होला। यस्तै यस्तै रोमानियाको ताजा अपडेट भिडियोहरू हजुरको सामु इन्फर्मेसन भिडियोहरू लिएर आउनेछु। र यति भन्दै टाटा बाई बाई साथीहरू।